के बिस्तारै बिस्तारै, ल ल ल, अब अलिकति मात्रै, धेरै छैन। सबैजनाले यसरी तानिराख्नु भएको छ। असिन र पसिना एकदमै हुनुहुन्छ सबैजना, एउटा युवा युवतीदेखि लिएर सबैजना आउनुभएको छ, एउटा उत्सर्ग गरिराख्नु भएको छ, पसिनाको खेती गरिरहनु भएको छ।
हजुर, भद्रपुर।
भद्रपुरबाट आउनुभएको? राम्रो। अनि भद्रपुरबाट आएको यो अभद्र गोलमाल चाहिँ आज कस्तो भयो त नि?
एकदम राम्रो, श्रमदान गर्नु पाएकोमा एकदम खुसी छु।
एकदम साह्रो पऱ्यो होइन आज तल खोला।
कसैले राख्दैन।
होइन, हाम्रो सरले त ठुलै भाँडा पो मसँग हाल्नुभयो त, त्यही भाँडामा खानुभएको थियो के हो सर?
अब के गर्नु हजुर, ड्युटी सँगसँगै यो पनि जिम्मेवारी आयो क्या। ड्युटी त हाम्रो छँदैछ, त्यसमा पनि यो डेक्ची गाडी ड्राइभर त छँदैछ, गाडी त
झापा भद्रपुरबाट आउनुभएका हाम्रा श्रमदाताहरू, स्वतन्त्र नागरिक समाज भद्रपुर। ए ठिक छ,
एकदम।
ए।
यो श्रमदान सबैले सबैले श्रमदान गर्नुपर्नेछ भन्ने खालको जिज्ञासाहरू आओस्, सबैले मनमा हो रहेछ यो विकास रहेछ भन्ने मान्यता सबैले चासो लिएको होस् भन्ने म चाहन्छु।
मेहनत गर्नुपर्छ, पसिना।
नगरौँ।
आदरणीय महानुभावज्यूहरू, दर्शन नमस्कार भन्न चाहन्छु। आज श्रमबारको दिनमा हामी फेरि पाइप तान्नका लागि चाहिँ कटारेतर्फ लाग्न लागेका छौँ र यति बेला यहाँ जम्मा हुने काम भइरहेको छ। तपाईँहरूलाई थाहा छँदैछ, हरेक शनिबारलाई श्रमबार भनिन्छ। श्रमबारको दिनमा हामी अत्यधिक रूपमा चाहिँ श्रमदान गर्ने गर्दछौँ। सबै श्रमदाताहरू यहाँ उपस्थित हुने क्रम जारी छ भने भरिएका बसहरूलाई हामीले पठाइरहेको छौँ तल पुलमा, त्यहाँ जम्मा भएर हामी जानेछौँ। त्यसै सन्दर्भमा तपाईँहरूलाई हिजो पनि मैले जानकारी गराएँ, बन्द भएको वीरगञ्ज कृषि औजार कारखाना चाहिँ बन्द भएको कति भयो, कसले गर्यो, किन भयो, के का लागि भयो भन्ने यी सबै प्रश्नहरूको जवाफ त म दिन असमर्थ छु यति बेला। तर भने त्यो बन्द भएको कृषि औजार कारखाना खुल्नु पर्दछ र नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशमा हरेक कृषकको घर घरमा पाइने औजारहरू विदेशबाट ल्याएका हुनु हुँदैन। यही देशमा सहुलियत तरिकाले उत्पादन भएको औजारहरू प्रयोग गरेर यो देशको कृषिलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र हामीले इम्पोर्ट गर्ने होइन, एक्सपोर्ट गर्नुपर्छ हाम्रा के अरे कृषि उपजहरू भन्ने हो। त्यसका लागि वैज्ञानिक डाक्टर महावीर पुन उहाँ धरान आउनुभएको छ हिजोबाट र ग्रिन टीमा चाहिँ बुकहरू किन्ने काम धेरै भएको छ। हिजो पनि हामीले किन्यौँ र आज यसरी लाम लागेर हाम्रा श्रमदाताहरूले किनिराख्नु भएको छ। मेयर साम्पाङले हिजो उद्घोष गर्नुभएको थियो, स्ट्याटस लेख्नुभएको थियो, श्रमदाताहरू जति आउनुहुन्छ सक्नेहरूले डाक्टर महावीर पुनको पुस्तक चाहिँ किनिदिनुपर्छ भनेर आह्वान गर्नुभएको, त्यसकै असर हुनपर्दछ। आज यत्तिका धेरै श्रमदाताहरूले हरेकको हात हातमा पुस्तक किनिराख्नु भएको छ। यो देशलाई माया गर्ने एउटा भुइँ मान्छे अथवा यो देशलाई माया गरेर केही गर्नुपर्छ भन्ने मान्छे डाक्टर महावीर पुन आफ्नो स्वार्थका लागि हो भने लग्जरियस देशहरूमा उहाँ बसेर आफ्नो कमाइ गरिराख्नु भएको हुन्छ होला, तर यो देशमा आज खाली खुट्टा हिँडिरहनु भएको छ, सडक सडकमा भौतारिरहनु भएको छ, एउटा नजिर बसाइरहनु भएको छ अथवा एउटा चाहिँ कुनै त्यस्तो एउटा यो देशलाई उँभो लगाउनको लागि आफ्नो जीवन त्याग गरिराख्नु भएको छ। यतिको चाहिँ सादगी जीवनलाई हामीले चिन्न सकेनौँ भने साँच्चै हामी मान्छे हुनुको अथवा नेपाली हुनुको तुक रहँदैन होला जस्तो लाग्छ मेरो सन्दर्भमा। र चाहिँ यसरी सबैले सहयोग गरौँ। एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामी सबैले चाहिँ अलिअलि गऱ्यो भने धेरै हुनसक्छ। उहाँ विगत 2 वर्षबाट यसमा वृत्तान्त होला, त्यो बुक पढेर केही हामी चाहिँ मोटिभेसन हुन सक्छौँ, मोटिभेट हुन सक्छौँ र त्यसैको आधारमा हामी पनि त्यो मार्गमा लाग्न सकिन्छ कि भन्ने हो। र हामीले सहयोग गरेर साँच्चै नै बन्द भएको वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा आउँछ भने त्यहाँ हजारौँले रोजगारी त पाउने नै भए, तर यो देशबाट चाहिँ उनीहरूको बाहिर जाने पैसाहरू देशमै रोकियो र हाम्रा चाहिँ अधिकांश भूभागहरू बन्जर र बाँझो हुँदै गरेको छ। ती बन्जर र बाँझो भएका भूभागहरूमा फेरि चाहिँ कृषि गर्ने काम हुन थाल्यो भनेदेखि साँच्चै नै त्यो कृषिले अर्को फड्को मार्नेछ र देशको अर्थतन्त्रमा टेवा पुर्याउनेछ भन्ने कुरामा दुई मत छैन। त्यो छ भने आज यी रहे थोरै मेरो कुराहरू र अब भने हामी लाग्नेछौँ आज चाहिँ हाम्रो कार्य चाहिँ तान्ने पाइप तान्ने कामतिर कटारेतिर।
जाने साथीहरू बसमा छोडौँ ल।
ल हामी चाहिँ आज फेरि कटारेमा आइसकेको छौँ र अब हाम्रो पाइप यहीँनिर रहेको छ र चाहिँ हाम्रो खानाको व्यवस्था पनि यही हुनेछ। अहिले चिया नास्ताहरू बनाउने क्रम जारी छ। श्रमदाताहरू पछाडिबाट आउँदै हुनुहुन्छ। ए हाम्रो पाइप यहाँ एउटा चाहिँ झरिसकेको छ। यो खोलामा स्थानीयहरूले झार्नुभएको र यसरी एकदम अप्ठ्यारो बाटोहरू छन् मानवजीहरू। यहाँबाट यसरी निकाल्दै गरेको छ। यहाँबाट माथिसम्म निकालिसके पछाडि माथि माथिबाट यता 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 हुँदै आउँछ, त्यहाँदेखि हाम्रो बाटो चेन्ज हुन्छ र यता उकालो लाग्नेछ। यसरी चाहिँ हामी यहाँ तान्नेछौँ।
ढिलो हुन्छ यतापट्टि। हुन्छ, ठिक छ, के होइन बुझेको मैले।
हाम्रो कटारेको लोकल स्थानीय हुनुहुन्छ।
कुन्दन अङ्कल अलिकति अब
हाम्रो फर्स्ट टोली सरहरू हुनुहुन्छ कटारेको स्थानीय।
ल ल ल
अब चाहिँ हामी आइपुग्यौँ।
माथि बेसमा को छ गुरु आज?
हाम्रो कटारेको टोली हुनुहुन्छ यहाँ।
कोही पनि छैन क्या?
हाम्रो पाइप त्यहीँ हो, डेस्टिनेसनमा आइपुग्यो। आइपुग्यो भने त सर अब हजुर हजुरको शुभ नाम पनि बताइदिनु एकचोटि।
एकदम मजाले है। ल मेरो दिलबहादुर राई है।
दिलबहादुर राई कटारेबाट हुनुहुन्छ। उहाँहरू सबैभन्दा अगाडि लिड गर्दै आउनुभएको छ हाम्रो कटारेको टिम।
कुन्दन तपाईँको पछाडि कि अगाडि छ गुरु?
भाइको नाम
मेरो जितेन्द्र राई।
ताबेर त अलि माथि नै हुन्छ, पछाडि नै हुन्छ, हामी अगाडि छ।
जितेन्द्र राई, कटारे बासी नै हुनुहुन्छ होइन?
त्यो खोलादेखि अलिकति माथि भएर हो कि म अघि तिमीलाई देख्दै थिएँ पानी चाहिँ, अहिले चाहिँ देखेको छैन।
हजुरको शुभ नाम त के भयो? हजुर शुभबहादुर सर हुनुहुन्छ।
म यो जाममा यतिखेर पास भइसक्यो, एकदमै पास हुँदैछ हाम्रोबाट चाहिँ।
र हाम्रो हजुरको चाहिँ शुभ नाम?
टाइगरले चाहिँ के भयो कहाँ जाम भनेर सोध्नु हुँदै थियो अरे, के भएर।
मेरो गुमान सिंह कुलुङ।
अनि म चाहिँ एउटा खोल्सामा छु गुरु, यताबाट चाहिँ दुईपट्टि भन्नुपर्ने छ।
कुमार सिंह कुलुङ, गुमान सिंह कुलुङ हुनुहुन्छ। उहाँ हाम्रो हिरालालजी हुनुहुन्छ। यतापट्टि हाम्रो के अरे
दुर्गा।
ए दुर्गा बहादुर। यहाँ हाम्रो सर हुनुहुन्छ यहीँको स्थानीयवासी
श्याम कुमार राई कुलुङ।
कुन्दन दाजु माथि गएर त्यो साउन्ड सिस्टमको त्यो पछाडिपट्टि एउटा त्यो इन्स्ट्रुमेन्ट छ, त्यो निकाल्नु होला।
श्यामकुमार राई कुलुङ हुनुहुन्छ। उहाँहरू सबैभन्दा अगाडि बाटो देखाउँदै आउनुभएको छ।
अनि ब्याट्री, माइकको पनि ब्याट्री निकाल्नु होला।
सबैभन्दा पहिले डेस्टिनेसनमा अब उहाँहरूले ल्याइपुऱ्याउनु भयो।
त्यो माइकको चाहिँ तपाईँको त्यो माइक्रोफोन अनि ठुलो साउन्ड बक्सको चाहिँ पछाडिपट्टि एउटा यस्तो घुसाउने एउटा ऊ छ, आइटम छ, त्यो पनि तपाईँले झोलामा राख्नु होला दाजु।
उहाँ सरहरूले चाहिँ पोहोर पनि हाम्रो धेरै पाइपहरू तल खोलामा आफै बिहान झारिसक्नु भएको थियो। त्यसलाई चाहिँ मेयर साहबले पनि सम्बोधन गर्नुभएको थियो।
त्यो इम्पोर्टेन्ट त्यो उहरू हराउँछ मेरो दाजु।
र योचोटि पनि उहाँहरूको आजको दिन एकदमै रहनेछ, श्रमदान बरकरार रहनेछ, अग्रपङ्क्तिमा उहाँहरूको रहनेछ।
माइक मेसेज क्लियर ओभर दाजु।
ल है आइपुग्यो। अब अर्को टोली पनि यहाँ तल आउँदै गरेको अवस्था छ। एकदम अप्ठ्यारो ठाउँ छ यहाँ। हामी अहिले हाम्रो तारेभिरको टुचनमा आएका छौँ।
कस्तो छ है ठाउँ? अड्कियो डोरीमा।
बिस्तारै बिस्तारै
यो जोडेको पाइप ओभर।
अझै उतै एकैछिन है, एकैछिन ल।
परसम्म त्यो उसम्म पर्दैन होला सर, सुल्किँदैन, सुल्क्यो भने पनि त्यहीँ भित्तैमै रहन्छ।
जम्मा कति पिसहरू छ हाम्रो यो ओभर? यो हाम्रो जम्मा कति पिस रहेछ यहाँ? महावीर पुन दाजुले बुझ्दै हुनुहुन्छ क्या कति पिस रहेछ भनेर ओभर।
जम्मा हाम्रो समीर सर 95 माला हो, 95 माला।
Sir, Samir sir over.
ल हाम्रो दोस्रो टोली पनि पछि पछि आइसक्नु भएको छ। हजुर मामा ल आइपुग्नु भयो। आमामा तपाईँहरूले पनि स्थानीयलाई पछ्याएको पछ्याइ गर्नुभयो कडा। स्थानीय जतिको तपाईँ हामी पनि भइसकेको अरे। ल मामाहरू आइसक्नु भएको छ। हजुर अब उ त्यो मुखमा त्यहाँ त्यति गरिदिनुपर्छ मामा।
निकालिहाल्नु त।
ए सरी, पेटीको टुप्पो जम्मा हातमा दुईवटा छ अनि अफ गरेको छु मैले। ओभर।
पुछारवाला क्या बेटी पुछारवाला
भनेपछि हाम्रो समिता भान्जीहरूसँग टोली ए झापाबाट उहाँहरू झापाको टिम पनि सँगै आउनुभएको छ।
पछाडिपट्टि झर्छ हौ। के भएर जाम भयो त्यहाँ एकचोटि हेरिदिनु।
ल अलिकति ब्याक,
भिड छ कि त्यहाँ अलिकति स्लो डाउन हुँदैछ, बाँकी चल्दैछ।
अलिकति थोरै थोरै पछाडि त पर ल ल भयो, त्यहाँ अलिकति कोअर्डिनेट गरिदिनु हिरालाल। दिदीहरू नजानु ल, अब त्यहाँ तल साथीहरू हुनुहुन्छ उहाँहरूले।
उहाँहरू नगएपछि हामी झन् काम लाग्दैन।
टोली पनि आइसक्नु भएको छ हाम्रो सरहरू। ल ल ल ल ल तेस्रो टिम पनि कडा तरिकाले आइपुग्नु भयो। अलिकति त्यो रुखबाट यति छिरेपछि यसो तानेर यता अलिकति तानौँ, अलिकति धकेलौँ, अलिकति अलिकति अब एक फुट जति। ल अब यता ब्याक, अब ब्याक लानुपर्छ। अँ हजुर
लेफ्टपट्टि गएको चाहिँ फाइनल सकियो, अब तल्लोपट्टि अर्को टोलीतिर जान थाल्यो।
होइन यता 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 बडो गाह्रो हुन्छ नि। राम्रो राम्रो ल यस यस
एकछिनै साथी हो, फ्या भयो।
एकछिन सास फेरौँ। कस्तो गाह्रो छ नि त। राम्रो चौथो नम्बरमा यहाँ आइपुग्नु भयो है, चौथो नम्बर।
अब के गर्नु सर, चौथो नम्बरमा आइपुग्यो पुर्खाले। साथीहरू नसकेर गाह्रो भयो।
फेरि यति ल्याउनुपर्छ होला एउटा
अलि उता लगेर
हजुर
प्रसाद भाइ, यहाँ अगाडिपट्टि यो जुन पूर्वपट्टि गएको टोली छ नि,
अलिकति अब ल अब ब्याक ब्याक
ब्याक सामान ब्याक। ओके ल ल ल ल
तान्नु न, तान्नु त
ओके
अब अलिकति
थोरै थोरै अलिकति
भयो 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 ल आइपुग्नु भयो
डोरी खोल्यो, डोरी ल्याएछ।
चौथो टोली।
हामी चाहिँ मर्दैछौँ, दुईजना नथपेबाट।
अरे ओमगुरु
साथीहरूले तल थाकिसकेकोहरूलाई फेरि पालो दिनुभएको छ उहाँहरूले चाहिँ, दुईजनाले चाहिँ। ल आइपुग्नु भयो, आइपुग्नु भयो अब यहाँ। ल राम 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 राम।
यस्तो साह्रो त कहिले भएको थिएन। भाइले त
एकछिन एकछिन एकछिन,
ए ल
ऊ त्यहाँ भिरमा चाहिँ राख्नु, त्यहाँ मान्छे सेफ्टीको लागि
होइन होइन सर,
रेस्ट गर्न लाउनु नि त।
जस्तो बस्दैन त्यहाँ पारी, त्यो तपाईँको मुनि राख्नु न, यता यता
हाम्रो
ए अँ बुझेँ।
तपाईँको दाहिनेपट्टि क्या भिरमा त्यहाँ मान्छे लड्छ त्यहाँ चाहिँ राख्नु न, बोलाउनु यता तपाईँ दाहिनेपट्टि यतापट्टि
ल अब यहीँ हो, यहीँ मुख मिलाउने अलिकति आइपुगिहाल्नु भयो हजुर।
हजुर पनि उता गइदिनुहोस् न एकछिन त भाइ, भाइलाई अब हाम्रो त एकजना दुईजना त निस्किसक्यो।
अँ अँ
बरु तलको भिरमा त मान्छे झर्न चाहिँ सेफ्टी गरोस् न, त्यहाँ पारी गौतम बुद्ध किन बसेको, त्यहाँ यता त्यो छोरी मान्छे झर्दा त्यहाँ सेफ्टी बस्नुहोस् न। ओभर।
ल छोडिदिनु बहिनी, छोडिदिनु।
बसेर त्यहाँ कराई मात्रै राख्यो भने के भन्छ भने माइक बोक्ने सेट बोक्नेहरू चाहिँ हावामा त्यो ठल्लिँदैछ भन्नुहोस्, त्यसो त्यो पारिपट्टि त्यो गौतम बुद्ध बसेर
ल बाबा बाबा यत्रो आइपुग्नु भयो तानेर अनि
मै अनि
कराएर हुँदैन भन्नुहोस् न बरु त्यो भिरमा चाहिँ आएर त्यहाँ ऊ बस्दैन।
मान्नै पर्छ नि त हौ तपाईँहरूलाई।
ओभर।
कडा।
भाइ नआएको भए म आउँदैन थिएँ आज।
ए हजुर
गएको छ, नगई नछोड्ने के चाहिँ गर्नु अनि कोही हिँडेपछि त हिँड्नु पऱ्यो।
त्यही त नि।
ल त उहीँ गएर बसेर खाजा खुवाएर मात्रै।
हाम्रो कटारेको साथीहरू फेरि अरू साथीहरूलाई तलबाट तान्दै ल्याउनु भएको छ।
यो दुईतिर झार्दा पनि ठिकै छ, अहिले यताबाट पनि ठिकै छ सर। यहाँ जाम खुल्दैछ सर, अब अन्तिम अन्तिम हुन लाग्यो यहाँको जाम।
यसरी अलिकति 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 आइगयो आइगयो, अलिकति अलिकति 7 मिटर
भयो। अब यो त्यहाँ बाँधिदिउँ त्यो डोरी।
आइपुग्यो।
साह्रै गाह्रो आज त, साह्रै गाह्रो।
गाह्रो है,
हाम्रो पाइपमा भएको छोरी मान्छेहरू निस्किहाल्यो।
धन्नै हाम्रो स्थानीय साथीहरू र उहाँहरू हुनुहुन्छ र।
धेरै सहयोग गर्नुभयो, नभए हामी त नछोड्नु न हिँड्नु।
ल ठिक छ, साथीहरूको कोअपरेसन छ।
रोजर रोजर सर, रोजर हजुर।
ल ल ल अलिकति अलिकति
हजुर, हाम्रो टोलीबाट चाहिँ यता आउँदाखेरि नि यो अब माथिल्लो साइड चेन्ज गरेर पाइप ल्याउनु पर्छ।
सबैजनाहरू यसरी तानिराख्नु भएको छ। असिन र पसिन एकदमै हुनुहुन्छ सबैजना, एउटा युवा युवतीदेखि लिएर सबैजना आउनुभएको छ, एउटा उत्सर्ग गरिराख्नु भएको छ, पसिनाको खेती गरिरहनु भएको छ। यहाँनिर हाम्रो एउटा कोरियन इन्स्टिच्युटबाट पनि आउनुभएको होला। टी सर्टहरू उहाँहरूले त्यो लगाएको देखिरहेको छु। वास्तवमै हाम्रो देशमा चाहिँ डिग्रीको सर्टिफिकेट बोकेर के अरे अरू कुनै देशको भाषाको कख पढिरहनु एउटा आफैमा दुःखद पक्ष हो, यो विडम्बना हो। त्यसैले गर्दाखेरि आफ्नो भाषालाई माया गरेर आफ्नै देशमा बसेर अर्काको भाषा बोल्दिनँ भन्दा पनि फरक नपर्ने गरी हुन पाए कस्तो हुन्छ होला।
नहीं त तल पार्ने यहाँबाट पाइप सजी गरेर। रोजर रोजर गङ्गा सर, म खोलामै छु, 5वटा पाइप आइन्जेलसम्म।
ल ल ल ल ल
हजुर त्योबाट चाहिँ हजुरको अघि यसो हजुर सिधै डाँडै डाँडा यो माथि छाउरी खोल्साको तपाईँलाई है हाम्रो यो कटहरीको
ल आइपुग्नु भयो नि त हजुर। ल मुटुको धड्कनै बढ्यो है आमामा।
अब अहिले नाप्ने हो भने डक्टरै तर्सिन्छ होला।
ल आइपुग्नु भयो।
बल्ल आइपुग्यो।
खोइ अगाडि कहाँ पुऱ्यायो फेरि?
छ तपाईँहरूको, प्लिज इन्फर्म मी ओभर।
हाम्रो यहाँ मात्रै होइन, पारीको जङ्गलमा पनि छ महानुभावज्यूहरू।
Trilochan sir
आधा पारीको जङ्गलमा छ भने आधा वारीको जङ्गलमा हाम्रो तैनात भएको छ। यहाँ हेर्नुहोस्, खोल्सीतिरबाट पनि आइरहेको छ, तलतिरबाट पनि आइरहेको छ, परतिरबाट पनि आइरहेको छ, यताबाट पनि आइरहेको छ।
उठेको पाइपको यहाँ उकालो
ल ल ल तपाईँहरू अब आइपुगिहाल्नु भयो, अब आइपुगिहाल्नु भयो। ल है ल है ल है, यो बाटेबाट लानु, बाटेबाट, यो बाटेबाट लानु।
दाजु,
अब उ त्यहाँ हो, त्यहाँ। ल है, ल्याएकै हो, ल्याएकै हो, यो हो नि त तरिका।
ओभर ओभर ओभर। तपाईँहरू कहाँ लोकेसन दाजु?
अलिकति अलिकति खुट्टामा लाग्छ है,
कटाएको त्यहाँदेखि मुनि खोलामा उकालोमा
जोड लगाएको।
बजेको
ए बिस्तारै बिस्तारै,
सुन्दैछु
ल ल ल
अब अलिकति मात्रै, धेरै छैन।
तपाईँले दाजु।
ल है ल है ल है आइसक्यो अब।
प्रसाद भाइ, रोजर रोजर, 5वटा पाइप मध्येमा 4वटा पाइप उकालो पठाइसकेँ।
राम राम राम, सबैजना रातो र पिरो भइसक्नु है।
अब पाँचौँ नम्बर आउँदैछ, त्यो पठाएर म लोकेसन चेन्ज गर्दैछु प्रसाद भाइ।
ए ए ए बिस्तारै
ओभर। रोजर रोजर। होइन, मेरो ह्यान्ड माइक सायद
सबैजना। अब आइगयो, अब आइगयो। खोला खोला जाँदै गर्नु, थोडा आगे आइपुग्नु भयो तपाईँहरू पनि। अन्ततोगत अब आइपुग्नु भयो। ल अभी दुःख दिन दूर होने वाला है,
देखो दिन दूर हो रहा है,
दुःख दिन दूर हो रहा है अभी,
कितना दूर है, कितना दूर है,
अभी थोड़ा दूर है।
थोड़ा दूर है। बल गर दाजुभाइ हो।
ल्याउँ है, ल्याउँ है, पछाडि छ कि छैन दाजु हाम्रो?
त्यो छ हौ पारीको त पाइपमा ल्याउ त्यति।
छ नि होइन?
ल ल ल ल ल ल ल ल ल।
हो सर, तारमा सबै पठाउनु लान थालेँ।
यो ठाउँ एउटा निकै नै यस्तो ठाउँ छ, रमाइलो ठाउँ छ। तलबाट पनि हाम्रो पाइप आइरहेको छ, यताबाट पनि हाम्रो पाइप गइरहेको छ, यताबाट पनि हाम्रो पाइप गइरहेको छ, यता पनि हाम्रो पाइप गइरहेको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। हार्ड वर्किङ, कठोर परिश्रम, सब पसिनाले भिजेको छन् श्रमदाताहरू। अर्को यसो यसो उता उता घुमाइदिनुहोस्, उता उता। अर्को पल्लोपट्टिको रुटमा। ए एकछिन, ए 1 मिनट 1 मिनट, रुखको तल्लोपट्टि लानुभए हुन्थ्यो होला। पारिपट्टि मेयर साहबहरू हुनुहुन्छ, लगायत त्यहाँ पनि भोलिन्टियर साथीहरू छन्। यतापट्टि वारिपट्टि हामी आएका छौँ र यहाँ हामी चाहिँ अब लगभग अन्त्य अन्त्यतिर हामी पुगेका छौँ। अब हामीलाई थोरै मात्रै यहाँबाट जरुरी छ। ल है ल है ल है, ठ्याक्कै योसँग मुख मिलाइदिनु होला। लु है, आइपुग्नु भयो। लु आमामा, लु नमस्कार हजुर सबैजनालाई।
हजुर नमस्ते।
ल
ल है, मिसन पुरा गर्नुभयो।
हाम्रो मिसन पुरा हो।
आजको त एकदम खतरनाक त नै हो नि त फेरि, होइन हजुर?
ल, आजको दिनलाई चाहिँ हामीले यो ठाउँमा आयो पाइप, खास गरी कटारे भनेको, तर कटारेभन्दा अलिकति वल्लो तल झारेर माथि उठाइएको छ।
हो, ओल्लो
यसमा चाहिँ आजको श्रमहरूलाई चाहिँ सबैजनाको सहयोग सपोर्टद्वारा यो श्रमदान सबैले सबैले श्रमदान गर्नुपर्ने छ भन्ने खालको जिज्ञासाहरू आओस्, सबैले मनमा हो रहेछ यो विकास रहेछ भन्ने मान्यता सबैले चासो लिएको होस् भन्ने म चाहन्छु।
आज चाहिँ निकै गाह्रो थियो नि त। मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ नि त।
किनभने विरोध नगरौँ। हजुर, मेरो शुभ नाम चाहिँ धरानतिर चन्द्र राई।
चन्द्र राई,
म यसरी नै म पनि एउटा भरिको व्यक्ति हो।
तपाईँ त रेगुलर हुनुहुन्छ, रेगुलर हुनुहुन्छ।
म सम्म यहाँ हौसलामा यो श्रमदान पानीको लागि धरानेसम्मलाई सबैले पानीको उपलब्धि होस् भने यो उपलब्धिको लागि हामीले यो श्रम गर्दैछौँ। यो श्रम चाहिँ अझै उज्जवल भएर जाओस् भन्ने म यही सुझाव दिन चाहन्छु। युवा हो अथवा अलिकति पढेर पनि सकिएको विद्यार्थी हो, बेरोजगार साथीहरू हुनुहुन्छ होइन, सबैजनाले ध्यानपूर्वक साथ यो श्रमदान चाहिँ पाइप बोक्ने सबैले ध्यान पुगेको होस्। यो विकासको लागि हो, यो त्यत्तिकै होइन, यो भ्रष्टाचार गर्नुको लागि होइन, यो चाहिँ एकदम विकास अगाडि बढाउनु चकिलो हाम्रो धरानेसम्म सचेत धरानेको लागि चाहिँ एकदम विकासको वातावरण अगाडि बढ्दै जाओस् भन्ने म जानकारी दिँदै म यो मेरो सुझाव, मेरो सन्देश सबैले सिक्नु होला। हामीले डिस्कस गरेर विवाद गरेर केही पनि हुँदैन। हामी मिलेर चाहिँ एकदम हातेमालो गरेर अगाडि बढ्यौँ भने त्यो ठुलो धरानमा विकास हुन जान्छ भन्ने म यही सबैलाई जानकारी गराउन चाहन्छु।
हो सर, दाइ गुटुङ टुङ लगाउने गाली भयो।
भन्ने मेरो शब्दलाई म यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद। हवस्, चन्द्र दाजु हुनुहुन्छ यहाँनिर।
म यता तपाईँकोपट्टि होइन, यता पाइप ड्रम गरेकोपट्टि म ब्याक हुँदैछु। ओभर।
गुरु पाइप सकियो के हो, आउनु छोड्यो त।
ल आइपुग्नु भयो दाजु।
आइयो
गङ्गा भाइ
ल ल, अब यहाँ
अलिकति लोकेसन दिने मान्छे भएको परदेखि निकालेको ठिक थियो रहेछ।
दाजु हजुर।
समस्या
कहाँबाट?
सुन्नु, 27वटामा म पठाइदिएँ ल सर,
पर यसो निक्लिन्छौँ।
ल आइपुग्नु भयो। कतिवटा छ बहिनी पछाडि? ल है ल है ल है,
एकलट, हजुर, एकलट भेट्छौँ होला हामीले पनि।
अलिकति, अब अलिकति तान्नु तान्नु अलिकति। Okay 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 okay. यहाँनिर कोअर्डिनेट गरिराख्नु भएको छ। हाम्रो अब लगभग अन्तिम अन्तिम पाइप होला। तपाईँहरू कति नम्बरबाट भाइ?
हाम्रो घर त ओखलढुङ्गा।
ए ओखलढुङ्गा?
ओखलढुङ्गा।
ए ए 11तिर।
मतलब बसाइ चाहिँ यता 11तिरै हो। हजुर, पढ्दैछु मैले यहाँ।
ए कहिले आउनुभएको धरान चाहिँ? कति?
हाम्रो धरान आएको भनेको धेर भएको छैन, 2-3 वर्ष जति भएको छ।
3 वर्ष जति हो है। ए भनेपछि तपाईँहरू यता घर कि?
होइन, भाडामा बसेको।
ए कहाँ पढ्दै हुनुहुन्छ तपाईँहरू?
यता हाम्रो यसो कोरियन भाषा पढिरहेको।
ए भाषा पढ्दै हुनुहुन्छ है।
हजुर, भाषा पढिराखेको।
ए त्यही त हो हाम्रो देशको विडम्बना है। हातमा डिग्रीको सर्टिफिकेट लिएर कोरियन भाषाको कख पढ्नुको विकल्प छैन। ल ठिक छ भाइहरू, आज एकदम कोअपरेट गरिराख्नु भएको छ अघिदेखि यहाँनिर, धेरै धेरै धन्यवाद। के गर्नु अब मेहनत नगरिकन हुँदैन।
हामी सबैको लागि हो नि त यो त।
अब हजुर पनि अब कोरिया जानुहोस्, त्यहाँनिर मेहनत छ, पैसा पनि छ होइन। अब के गर्नु, यो देशमा भएको भएदेखि यतैतिर बसिन्थ्यो, अब त्यहाँ गएपछि यसै गरी मेहनत गर्नै पर्छ, यहाँ पनि गरेको देखियो।
बसिन्थ्यो यसै। एकदमै।
हजुरको शुभ नाम?
मेरो पूजन राई।
पूजन राई। के राई हुनुहुन्छ?
म अम्बुले राई।
ए वाम्बुले राई है। ए तपाईँ?
हजुर, मेरो चाहिँ मनोज श्रेष्ठ।
मनोज श्रेष्ठ है। ए ठिक छ ल। अब एउटा अन्डा भेटिएको छ, यहीँ बसेर बजाउनु पर्यो, अब के गर्ने। तपाईँहरूभन्दा पछाडि कतिवटा छ?
पहिलो टोली आइसक्नु भएको छ। बस ल। पहिलो टोली हुनुहुन्छ उहाँहरू। ल ल पनि आइसक्नु भएको छ यहाँ उहाँहरू। ल है ल है ल है ल ल ल ल ल आइसक्नु भयो, आइसक्नु भयो। यहाँ चाहिँ भने हामीले बाघ खोलाको टुचनमा हामीले 5 माला छोड्नुपर्ने भएको छ र यहाँनिर ल्याउँदै हुनुहुन्छ। यहाँ पहिलो टोली आउँदै हुनुहुन्छ यहाँ पारी चाहिँ। अनि हामीले यहाँनिर राख्नेछौँ, यहाँबाट राख्दै राख्दै जानेछौँ। टोली यहाँबाट आइसक्नुभयो, धेरै छैन, अब चारवटा जति पाइप अगाडि मात्रै छ। ल अगाडिको टोली त्यहाँ पुगिसक्नुभयो। अनि चाहिँ पछाडिको टोलीहरू त्यहाँ डोरी मिलाउँदै हुनुहुन्छ। यहाँ फर्स्ट टोली उहाँहरू यहाँ कटिसक्नुभयो अप्ठ्यारोमा भने चाहिँ पर हुन्छ, परबाट आउँदै हुन्छ। अब यता आउँदै हुनुहुन्छ, यहाँ तलबाट पनि आउँदैछ, त्यताबाट पनि आइराखेको छ। ल है ल है, यहाँ तल आइरहेको छ, यताबाट हुन्छ।
तपाईँहरूको दुःखका दिन चला गया अभी।
यहाँ ल्याएर बन्दाकोपी चाहिँ अब हिजो हामीले सपिङ गरेको त्यो चाहिँ नौलोदेखि कि ल्याउनु भएछ, उहाँको नामहरू यसो टिपिदिएको भए हुन्थ्यो, अचार बनाउँदैछु।
आज त निकै गाह्रो पर्यो हजुर।
टेम्पूमा एक बोरा सब्जी लिएर आउनेको पनि त्यहाँनिर नाम टिपिराख्नु पर्छ र। त्यहाँ तपाईँलाई आएर सब्जी
यो चोटि चाहिँ गाह्रो है।
दिनु भनेर भनेको थिएँ।
आजको चाहिँ खतरा खतरा रुट भयो। आइए आइए, अभी आप लोग का दुख का दिन चला गया, अभी हो रहा है।
सर यो डाँडामा पाइपलाइन जानु भन्नु अलि माथि गयो कि पाइपहरू अलि मुनि मुनि पाइपलाइन तेर्स्याएर ल्याउन लाउनु सर।
ल आइपुग्नु।
गङ्गा सर अब तिनवटा
हजुर, भद्रपुर।
भद्रपुरबाट आउनुभएको? राम्रो। अनि भद्रपुरबाट आएको यो अभद्र गोलमाल चाहिँ आज कस्तो भयो त नि?
कोही फेदाङमा छ भने त्यहाँ यसो
एकदम राम्रो, श्रमदान गर्नु पाएकोमा एकदम खुसी
ए
होला, हाम्रो अभियन्ता साथीहरू दुई चारजना
छु।
एकदम साह्रो पऱ्यो होइन आज तल खोलामा झऱ्यो फेरि उकालो निस्किँदा होइन, रातो न पिरो भइसक्नु भएको छ है।
यसो फेदाङमा ओभर।
तपाईँहरू कति जति आउनु भएको थियो यसपाला यो चाहिँ?
पहिलोचोटि हो
त्यो त कति जति आउनुभयो बसमा?
ओम गुरु फेरि
हामीहरू
हजुर,
रिसाउँछ, ओम गुरुलाई सोध्नुहोस् है फेरि म गर्छु नि भन्छ है ओम गुरुले।
जम्मैजना गरिकन 28 जना कतिजना छौँ हौ।
ए एक बसै आउनु भएको छ होइन त?
एक वर्षै हो।
ए भनेपछि पहिलोपटक तपाईँको आजको अनुभव कस्तो रह्यो त यो चाहिँ धरानको पाइपलाइनमा, कोका पाइपलाइनमा पाइप तनाइ?
एकदम राम्रो। यो अभियान देखेरै आएको हामीहरू उहाँदेखि।
हो,
पहिलोचोटि आउने मात्रै छ आज चाहिँ भनेको, दोस्रोचोटि आउने भनेको दुई तिनजना मात्रै हुनुहुन्छ दाईहरू।
दुई तिनजना? हजुर हजुर, पहिलोचोटि आउनुभयो।
सब पहिलोचोटि आउने मात्रै हो।
ए
अनि उहाँ नआउने, हाम्रो गाउँको नआउनेहरूले पनि 4 कार्टुन के अरे खाजा पठाइदिनु भएको थियो।
अँ ए ए
हामीहरू त 3 बजी हिँडेको नि।
3 बजी हिँड्नुभएको है? ए एकदम सबेर।
Roger roger, this is Alpha 9।
लु यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँको टिमलाई पनि।
Sir कता हुनुहुन्छ तपाईँ? तपाईँको लोकेसन प्लिज।
हजुरको शुभ नाम चाहिँ?
मेरो सरीमा राई।
म यहाँ पाइप भएको ठाउँमा छु सर, यहाँ खन्दैछ, म यहीँ छु।
सरीमाया राई। हस्, धेरै धेरै धन्यवाद। यहाँबाट ओह्रालो एकदम यस्तो धेरै अप्ठ्यारो डेन्जर छ र यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ दुईपट्टि नै यस्तो छ, यो बिचमा डाँडा मात्रै हो यो। हेर्नुहोस् यहाँबाट पनि एकदम ओह्रालो झ्याप्पै, अनि यो डाँडा चाहिँ एउटा देउरालीको रूपमा रहेको छ। यस्तो छ मजाको ठाउँ, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यो छुट्टै ठाउँ छ है, यस्तो हो नि त, दुईपट्टि होइन,
हजुर, दुईपट्टि चाहिँ खाल्टा,
दुईपट्टि खाल्टा,
बिचमा हिँड्ने ठाउँ।
बिचमा चाहिँ हिँड्ने ठाउँ छ। अनि यताबाट त धेरै तल छ, त्यो सङ्घात छुट्छ मनोबुद्धि। यताबाट
ए
अब जो सर्टकटबाट झरेको हो अहिले चाहिँ, तर सर्टकटबाट झर्दा चाहिँ एकदम अप्ठ्यारो छ। अघि बाटो कस्तो छ त हजुरहरू अहिले?
बाटो एकदम डेन्जर,
डेन्जर छ है।
तर हिँडिन्छ यता नाथे
यस्ता नाथे बाटो होइन।
संसार कुदेको होइन, ढुङ्गा के नलडाउँ।
ओहो ओहो, 35को त चिप्लेको चिप्लेको हुँदो रहेछ 3500को जुत्ता त। यहाँ चिप्लाएको। यसरी स्केटिङ खेले जस्तै भएको छ। जे होस्, हामीले हाम्रो कामहरू चाहिँ भनेको सफलपूर्वक यहाँ गरिसके पछाडि हामी केही रमाइलो गर्दै हिँडिरहेका छौँ। तर यो गरगरेमा एकदमै चिप्लिन्छ र हाम्रा साथीहरू मेरो त 3500को जुत्ता, मेरो त 2200को, 2300को भन्दै मजाक गर्छन्। यस्तो ल, अन्ततोगत्वा हामी अघि पाइप लगेको ठाउँ आइपुग्यौँ। हामीले पाइप आज एकदमै अलग रुट थियो, तर मेयर साहबले ठ्याक्कै फलाना ठाउँ भनेर तोकिदिइसकेपछि हाम्रो टुप्पी ठाडो भइहाल्यो र तोकिएको रुटमा पनि र चाहिँ अर्को रुटमा पनि बड्याङ कि बड्याङ तानियो, सफल पनि गरियो। किनकि जब उहाँले यसो भनेपछि हामीले कुरो बुझिहाल्नुपर्ने हुन्छ, क्विक एक्सनमा क्विक तरिकाले चाहिँ मोबिलाइज हुनुपर्ने हुन्छ। किनकि आजको रुटलाई एकतर्फ मात्रै गरिएको थियो, तर चाहिँ त्यो एकतर्फले मात्रै हुँदैन भन्ने लाग्यो होला उहाँलाई र माइकिङ गर्नुभयो फलाना ठाउँ र फलाना ठाउँ भन्ने बित्तिकै त हामी फेरि डिभाइड भएर क्विक 5 मिनटमा सरसल्लाह गरेर स्थानीयहरूलाई पनि ट्याप ट्याप समातेर चाहिँ उहाँहरू पनि आइराख्नु भएको थियो श्रमका लागि। आज उहाँहरूलाई चाहिँ ठिक्क ठिक्क अगाडि अगाडि मोबिलाइज गरिहाल्यौँ। यो ठाउँमा चाहिँ पाइप चाहिँ हाम्रो के अरे निर्णयअनुसार चाहिँ माथिबाट झार्ने कुरा थियो, यही ठाउँबाट, पारीबाट ल्याउने कुरो थिएन। तर कुरो आयो, निर्देशन आइहालेपछि हामी एकदम चाहिँ नि सक्रिय भएर चाहिँ लाग्यौँ र चाहिँ यहाँबाट एउटा देख्नुभयो, मैले यहाँबाट लगेको थिएँ। पछि यताको पुगेपछि प्रसाद सरले यहाँबाट ल्याउनु भयो र पछि लास्टमा फिनिसिङ गर्दै ओम सर आउनुभयो। र त्यसै गरी पारीको टिममा पनि हाम्रो गङ्गा सरहरू लगायत हाम्रो ज्ञान दाईहरू सबै दाईहरू हुनुहुन्छ, उहाँहरूबाट भइहाल्यो। अब यो अघिसम्म यहाँनिर केही पनि थिएन, देख्नुभयो, मैले अघि पनि भिडियो बनाउँदै आएको थिएँ, तर अहिले यहाँ कत्रो मूल बाटो भएको छ हेर्नुहोस् त। हाम्रो श्रमदाताहरू यसरी हिँड्ने बित्तिकै एकैछिनमा कत्रो ठुलो मूल बाटो बन्छ। हुन त हाम्रो आज 10 गाडी श्रमदाताहरू, जसमध्येमा चाहिँ भनेको 5 गाडी वारी र 5 गाडी पारी रह्यो। यो बिचमा चाहिँ तपाईँको हाम्रो बाघ खोला रहेको छ र वारीकोले पनि काम तमाम गरियो, पारीकोले पनि काम तमाम गरिसकेका छौँ महानुभावज्यू। र एकदमै आज चाहिँ राम्रो काम गरियो। श्रमदाताहरूलाई पनि आज चाहिँ निकै गाह्रो थियो, तर एक लट मात्रै हो, नजिक हुनेलाई मात्रै 2 लट पऱ्यो थोरैलाई भने टाढा हुनेलाई एक लट हो। तर एक लटले पनि निकै नै चाहिँ साह्रो साह्रो र गाह्रो, निकै साह्रो गाह्रो अवस्थामा चाहिँ त्यो एक लट पनि गरियो। किनकि माथिबाट उहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यो पारीको, यो पारीको उकालो उकालो उकालोबाट माथिबाट चाहिँ त्यो माथिबाट झारेर यो तल खोलामा झारेर फेरि खोलाबाट उकालो उकालो तान्नु it's not a joke, त्यति सजिलो छैन। तर श्रमदाताहरू म गर्छु भनेर आइसके पछाडि उहाँहरूले चाहिँ गन्तव्यमा नपुर्याइकन छोड्नुहुन्न र मेयर साहबको पनि जहिले पनि ब्रिफिङ रहन्छ कि नबोक्नु, बोकिसकेपछि त्यो गन्तव्यमा लगेर छोड्नु। सबै यो झारहरू सबै मरिगयो श्रमदाताको यस्तो छ नि, यहाँ पुरै हरियो थियो, हेर्नु सबै मारेर मरेको।
कस्तो अप्ठ्यारो जानुभएको त अनि?
हुन्छ, पानी नपिउनु होला, जो पानी पखाला लाग्छ।
पखाला डाइरेक्ट चल्छ।
ए
फेरि अर्को झऱ्यो, फेरि अर्को झऱ्यो।
अड्क्यो।
दाजु यता झर्नु, यता नझर्ने, यता झर्ने किन भएको?
यति बेला चाहिँ हामी बाघखोलामा झरेका छौँ र बाघखोलाबाट अब उकालो लाग्छौँ। यति बेला चाहिँ आजको श्रम पछाडि हामी फर्क्यौँ। पारीको मान्छेहरू पारी म तपाईँलाई अहिले देखाउँछु र चाहिँ यता र सबैजना फर्किसक्नु भएको छ। आज हामीले दुईतिरबाट कामहरू गऱ्यौँ, तपाईँहरूलाई थाहै छ। यसरी चाहिँ सबैजना कोही खाना खाएर बसिसक्नु भएको छ भने कोही खाना खानका लागि पर्खाइमा हुनुहुन्छ। अनि यसरी हामी रमाइलो गर्दै हामी कामहरू गरिरहेका हुन्छौँ। यो यहाँ हेर्नुहोस् त, को कुन रङ्गको छ भन्ने कुरासँग कुनै जरुरी हुँदैन। यहाँ रङ्ग मिल्नु पर्दैन, तर यहाँ ढङ्ग मिल्नुपर्छ र यहाँ ढङ्ग मिल्छ। ल हेर्नुहोस् त, लाइन परसम्म छ। अब आरामले श्रमदाताहरूले खाना खानुहुनेछ, त्यस पछाडि चाहिँ नै फेरि घरतिर जानेछौँ। आज हामीले 1710 मिटर पाइप तानेका हौँ। आजको हाम्रो भेज मजाले पाकेको छ र सबैजनाले खाना खाँदै हुनुहुन्छ। बडो रमाइलो छ, गजब छ।
खोइ कतिखेर अब फिर्ती होला? एकछिनमा होला फिर्ती होइन? औ सेवा हौवा नमस्कार।
लाइन दोब्रेर जहाँबाट सुरु भएको लाइन दोब्रेर त्यहीँसम्म पुगेको छ। जो रमाइलो छ, रमाइलो छ। ल खाना खाने कार्यक्रम धमाधम छ। झापाबाट आउनुभएका हाम्रा झापा भद्रपुरका जो स्वतन्त्र नागरिक समाज झापा भद्रपुरका श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू एक वर्ष आउनुभएको छ। उहाँहरूलाई चाहिँ अलिकति छिटै खाना खुवाएर, पाहुनाहरू पनि हो र टाढाबाट आउनुभएको उहाँहरूलाई पनि अलिक अगाडि नै खाना खुवाएर पठाउन पाए हुन्थ्यो भनेर अगाडि उहाँहरूलाई माइकिङ भइरहेको छ र खाना खाने क्रम जारी छ सबैजनाको। आज त ए आज नि रहेछ त नि, म त धेरै लामो समयपछि पो देखियो त बहिनीलाई त।
यो मासु नखानेलाई मात्र, यो सुँगुर नखानेलाई कुखुराको, सुँगुर नखानेलाई कुखुराको।
हाम्रो एकदमै मिठो डिस पाकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सुवा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सुवा चाहिँ यतातिर दाल, उतातिर खाना। यो एकदम खतरनाक, ए एकदम खतरनाक हाम्रो आज भइरहेको छ। आज चाहिँ जो श्रमदान गरिसकेपछि सबैजना ह्याप्पी ह्याप्पी हुन्छन् होइन। आज पनि अब ह्याप्पी, हामी टिम पनि ह्याप्पी छौँ, किनकि काम सफलपूर्वक छिटो नै सकियो। आज पनि 1700 मिटर पाइप यो परको त्यो जङ्गलको माथि माथिबाट तानिएको हो। यहाँदेखि लिएर चाहिँ यो डाँडाभन्दा पनि पल्लो डाँडाको पल्लो डाँडामा पुर्याएका हौँ र एकदम राम्रो आजको काम भएको छ। झापा भद्रपुरबाट आउनुभएका हाम्रा श्रमदाताहरू स्वतन्त्र नागरिक समाज भद्रपुर। ए ठिक छ
एकदम।
ए मेयर साहबसँग उहाँहरूको फोटो खिच्ने कार्यक्रम भयो। हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ स्वतन्त्र नागरिक समाज भद्रपुरका टिमलाई, उहाँहरू आएर श्रमदान गर्नुभएकोमा, एउटा हौसलेमा हौसले गर्नुभएकोमा।
आज हामी भद्रपुरबाट स्वतन्त्र नागरिक समाज र किराँत यागाका संयुक्त वडा समितिको आयोजनामा हामी आज यो बृहत श्रम अभियानमा आएका थियौँ र अब हामी जाँदैछौँ, किनभने यहाँ काम पनि सकिएको छ। हामीलाई धेरै खुसी लागेको छ। अनि यहाँ हाम्रो भाइहरू पहिलोचोटि श्रम गर्नु आउनुभएको थियो, उहाँहरू एकदमै खुसी भएर जानुभएको छ र हामीलाई श्रम गर्न सिकाउनु हुने हाम्रा श्रम पिता आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसै गरी हामीले सधैँभरि उहाँलाई साथ दिइरहन पाऊँ। आफ्नो ठाउँबाट हामीले श्रम अभियान पनि चलाउनुपर्छ भन्ने मलाई लाग्दछ र अब हामी संयुक्त रूपमा हामीले यहाँहरू समक्ष बिदा माग्दै हामी बाई बाई भन्न चाहन्छौँ, किनभने हामीलाई गाडीमै पनि 3 घन्टा 4 घन्टा लाग्ने भएको हुनाले गर्दाखेरि तपाईँहरूको पालो मिचेर हामीले खाना खायौँ। तपाईँहरूले हामीलाई यति राम्रो सत्कार सम्मान गर्नुभएको छ, यो गुण हामी कहिल्यै बिर्सन्दैनौँ र सबैजना एकदमै मिठो खाना पकाएर दिनुहुने दिदी बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ अब जाँदैछौँ। फेरि पनि हामी श्रम अभियानमा यसै गरी आउने बाचा गर्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद भान्जी, ल बाई बाई, अब टाटा, ल फेरि भेटौँला। हाम्रो सरहरू बहिनीहरू चाहिँ छ।
ल हो, यस्तो कन्टेन्ट म हेर्दैछु क्या, उहाँको कसैले राख्दैन
होइन, हाम्रो सरले त ठुलै भाँडा पो मसाउनु थाल्नुभयो त, त्यही भाँडामा खानु भएको थियो के हो सर?
हो नि। ड्युटी सँगसँगै यो पनि जिम्मेवारी आयो क्या। ड्युटी त हाम्रो छँदैछ, त्यसमा पनि यो डेक्ची गाडी ड्राइभर त छँदैछ, गाडी त
हाम्रो सरहरू बहिनीहरू चाहिँ छ।
ल हो, यस्तो कन्टेन्ट म हेर्दैछु क्या, उहाँको कसैले राख्दैन
होइन, हाम्रो सरले त ठुलै भाँडा पो मसाउनु थाल्नुभयो त, त्यही भाँडामा खानु भएको थियो के हो सर?
हो नि। ड्युटी सँगसँगै यो पनि जिम्मेवारी आयो क्या। ड्युटी त हाम्रो छँदैछ, त्यसमा पनि यो डेक्ची गाडी ड्राइभर त छँदैछ, गाडी त यो पनि आयो जिम्मेवारी।
खानेपानी नि भएन त हौ। हजुर, म यहाँ भर्खर यहाँ के भन्छ नि।
ल जे होस्, हाम्रो अभियानमा चाहिँ जसले पनि सकेको जति र आफ्नो इच्छाले काम गर्नुहुन्छ, यो नै एउटा श्रमदानको हाम्रो सुन्दर पक्ष पनि हो र सुन्दरता पनि हो जस्तो लाग्छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले।